व्यवसाय गर्दाखेरि सानैबाट सुरु गर्नुपर्छ भने मैले त त्यही भएर एउटा चिया पसल सुरु गरेँ। ग्राहक आउने ठाउँमा झिङ्गा माखा आउँछ, के गर्ने, हेर्दा हेर्दै तिनलाई धपाउँदै ठिक्क भइरहेछ। होइन के हो यो, साँच्चै मैले यो चिया पसल सही लोकेसनमा राखिनँ कि कमाइ हुने साटो उल्टै खर्च बढी, होइन यसको समस्या समाधान के हो, म यो कसरी यो चियालाई सही ठाउँमा लान सक्छु, म त अल्पत्रै परिरहेको छु। रात दिन यसैले सोच्दा सोच्दा नभएको पैसा खोजेर केही एउटा थोरै भएको पैसा लगानी गरेर आज यो स्थितिमा आफ्नो पैसा खर्च गरेर आफैलाई टेन्सन। होइन यसलाई कसरी मैले बुस्टिङ गरेर म चिया बेचेर एउटा धनाढ्य बन्न सक्छु, मैले यसको व्यावसायिक रूप के हो, म कसरी यसमा परिवर्तन हुन सक्छु। के तपाईँलाई यस्तो सोच छ? यस्तो सोच छ भने यो भिडियो तपाईँको लागि अति उत्तम हुनेछ। र नयाँ चिया पसल गर्ने कोही त्यस्तो सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि पनि सफल बाटो हुनेछ। हेर्नुहोस् न, यही चिया पसललाई लगानी नभएर कतिपयले कतिपय व्यक्तिहरूसँग चाहिँ ऋण माग्दा ऋण पाउँदैनन्। ए तपाईँको चिया पसल त रहेछ नि, अब तपाईँले लगानी गर्ने नै भइसकेपछि लोकेसन त सही लिनु पर्यो नि, र यसका व्यावसायिक पाटा के हुन् र यसले कसरी ग्राहकलाई आकर्षित गर्न सकिन्छ र कसरी आफ्नो इन्कमलाई बढाउन सकिन्छ, यस विषयमा तपाईँहरूसँग मैले जम्मा 9वटा टपिक्सहरू तपाईँ समक्ष प्रस्तुत गर्नेछु। हेर्नुहोस् तपाईँलाई कतिको फलदायी हुनेछ यी कुराहरू, तर नछुटाइकन हेर्नुहोस्, तब मात्र तपाईँले पूर्ण ज्ञान पाउनुहुन्छ। बिचमा हेरेर तपाईँले केही थाहा पनि पाउनुहुन्न। ओके, नम्बर 1 मा छ मेनु र मूल्यको निर्धारण गर्नुहोस्। सबैभन्दा पहिला त 100 कप चिया बनाउनुहोस्, तर तपाईँले वल्तिर पल्तिरका छिमेकीको चियाभन्दा तपाईँको चियालाई उत्कृष्ट बनाउनुहोस्। त्यही किसिमको रेसिपी र मसला प्रयोग गर्नुहोस् र त्यसको उचित मूल्य निर्धारण गर्नुहोस्, अवश्य ग्राहक आउनेछ। सुन्नुहुन्छ, मोमो प्लस कोक, चिया प्लस त्योसँग सम्बन्धित एउटा ब्रेड हुन्छ कि के हुन्छ, त्यसको लागि चाहिँ मूल्य कम्प्रोमाइज गरेर मूल्य समायोजन गरेर यतिमा चिया प्लस यो भनेर एउटा तपाईँले स्किम बन्डल योजना गर्नुहोस्। तपाईँ आफैले विचार गर्नुहोस्, गर्मीमा चिया खाँदा कसरी खानुहुन्छ या तपाईँले जाडोमा चिया लिँदा कसरी लिनुहुन्छ, एकचोटि आफ्नो पसलमा आफै ग्राहक बनेर मूल्याङ्कन गर्नुहोस्। अब तपाईँको व्यापारलाई अपसेलिङ गर्नको लागि, बढाउनको लागि चियाभन्दा पहिला केही लिनुहुन्छ कि पानीका कुराहरू भए अथवा चियाभन्दा अगाडि यो खाँदा राम्रो हुन्छ, यो यस्तो हुन्छ, तपाईँले यदि उनीहरूले चाहेको खण्डमा त्यही किसिमको सल्लाह प्रदान गर्नुहोस् जसले तपाईँलाई व्यापारमा थप टेवा मिल्नेछ। ओके, नम्बर 2 मा ग्राहक अनुभव बढाउनुहोस्। यसमा वफादारी कार्यक्रम, इमान्दारिताका कार्यक्रमहरू, तपाईँको जस्तो कुनै व्यक्ति कुनै टोलीहरू चाहिँ भ्रमण गइरहेको छ भने त्यो भ्रमणबाट अवश्य पनि त्यही बाटो भएर फर्किनेछ। त्यति बेलासम्मको लागि तपाईँले सही टार्गेट गर्नको लागि 10 कप बराबर 1 कप फ्री अथवा एउटा सिस्टम तयार गर्नुहोस्। उनीहरूको मनलाई फेरि लोभ्याएर त्यहीँ आउने एउटा वातावरण सिर्जना गर्नुहोस्, कन्जुसाइ पनि नगर्नुहोस्। चियाको रेसिपीलाई निजीकरण गर्नुहोस् र त्यही किसिमको चिया तयार गर्नुहोस् र ग्राहकको चाहना अनुरूप उनीहरूको रोजाइ अनुसार त्यही किसिमको शक्तिवर्धक चियालाई बढी प्राथमिकता दिनुहोस्, जसले पिइसकेपछि उसमा थप इनर्जी आएको महसुस होस्। लामो समय यात्रा गरिरहेका आफ्ना ती ग्राहकहरू र दोहोऱ्याएर आउने ग्राहकहरू, यस्ता सबैको लागि एउटा वातावरणीय व्यवस्था मिलाउनुहोस् जस्तो उनीहरू त्यो वातावरणमा लामो समय बस्न सकुन्। सङ्गीतको व्यवस्था, वाइफाईको व्यवस्था, आरामदायी सिटको व्यवस्था र सही सेवा, यो कुरालाई मध्यनजर गर्नुहोस्। ग्राहकहरूसँग प्रतिक्रिया लिनुहोस्, मिठासपन ल्याउनुहोस् र उनीहरूले दिएका प्रतिक्रियाहरू सकारात्मक या नकारात्मक जस्ता भए पनि स्वीकार गर्नुहोस्। साथमा आफ्ना अरू सेवाहरूलाई पनि जानकारी गराउनुहोस्। नम्बर 3, आफ्नो आम्दानीको बाटोलाई विस्तार गर्नुहोस्। इच्छुक ग्राहकहरूलाई चियाको भाँडो, कप अथवा तपाईँले आफूले तयार पारिएको जुन चियाको मसला छ ती मसला समेत तपाईँले बेच्नुहोस्, जुन चाहिँ उनीहरूले आफ्नो घरमा लगेर आफ्नो परिवारसँग आरामदायी तरिकाले आफ्नै घरमा स्वाद लिन खोजिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई यो सेवा प्रदान गर्नुहोस्। आफ्नो सामाजिक सञ्जालबाट, अनलाइनबाट चिया बुकिङ, चिया अर्डर, यस्ता किसिमका नास्ताहरूको व्यवस्था, यस्ता किसिमका कुराहरूलाई आफ्नो पाएक पर्ने स्थानमा सम्बन्धित व्यापारीहरूसँग साझेदारिता गर्नुहोस् र समय अनुसार सही समयमा सही चिजको उपलब्ध गराउनुहोस्। नयाँ ग्राहकलाई आकर्षित गर्नको लागि विभिन्न किसिमका व्यापारिक मेलाहरू, विभिन्न किसिमका कार्यक्रमहरूमा आफ्नो चिया कौशलताको प्रदर्शन गर्नुहोस्, नहिचकिचाउनुहोस्, जसले गर्दा तपाईँले एक्स्ट्रा इन्कम र नयाँ ग्राहकहरू पनि विस्तार गर्न सक्नुहुनेछ। त्यस्तै पाएक पर्ने स्थानहरूमा महिनावारी चियाका सिस्टमहरू व्यवस्था गर्नुहोस् र उनीहरूलाई विशेष छुटको व्यवस्था पनि गर्नुहोस्।
आफ्नो व्यापारलाई अझै विस्तार गरेर एक्स्ट्रा पैसा कमाउनको लागि रिफरल सिस्टम प्रयोग गर्नुहोस्। यदि कसैले यो ठाउँमा यो चिज यस्तो राम्रो छ भनेर कसैले भनिदिन्छ भने आएका ती उक्त ग्राहकहरूको लागि तपाईँले चिया प्रदान गर्नुहुनेछ र ती जो व्यक्तिहरू थिए जसले रिफर गरेका थिए ती व्यक्तिहरूको लागि तपाईँले त्यही किसिमको विशेष छुटको व्यवस्था गर्नुहोस्। नम्बर 4 मा लागत र फोहोर दुवैलाई घटाउनुहोस्। यसलाई बढाएर तपाईँलाई फाइदा गर्दैन। सामानहरू ओभर स्टक र बिग्रिनबाट सचेत रहनुहोस्। नजिकको पसलभन्दा थोक विक्रेतासँग सम्बन्ध राखेर त्यही किसिमका सामानहरू प्रयोग गर्नुहोस् र त्यही किसिमले खरिद गर्नुहोस्। यस सम्बन्धी सामानहरू खरिद गर्दा सम्बन्धित क्षेत्रका थोक विक्रेताहरूसँग उनीहरूसँग राम्रो सम्बन्ध बनाई उनीहरूबाट विशेष छुटमा सामान खरिद गर्नुहोस्। तपाईँले यसरी चिया बिक्री गर्दै जाँदाखेरि तपाईँको जुन पसलमा निस्किएका फोहोरहरू हुन्छ झारपातहरूसँग मिसाएर त्यसलाई एउटा कम्पोस्ट मलको रूपमा तयार गर्नुहोस् र त्यही मललाई प्रयोग गरेर नयाँ गमलामा सजावटको लागि नयाँ बिरुवा रोपेर आनन्द महसुस गर्नुहोस्, जसले दुवैतर्फ फाइदा दिनेछ। ओके, नम्बर 5 मा मार्केटिङ एन्ड प्रमोसन। अब तपाईँले धेरै किसिमका कार्यक्रम गरिसक्नु भएको छ, तपाईँको चियाको एउटा ब्रान्डिङ पाटो चाहिँ निम्तैरहेको छ। यो स्थितिमा गइसकेपछि तपाईँले इन्स्टाग्राम, फेसबुक, टिकटक जस्ता प्लेटफर्महरूमा आफ्नो कार्यदक्षता र ती ग्राहकहरूसँग भएको जुन सेलिब्रेसन हुन्छ ती कुराहरूलाई पोस्ट गर्नुहोस्। तपाईँले आफ्नो क्षेत्रमा रहेका स्थानीय व्यापारीहरू र तपाईँसँग सम्बन्धित त्यस सेक्टरमा पर्ने व्यक्तिहरूसँग राम्रो सहकार्य गरेर अगाडि बढ्नुहोस्। जस्तो मेरो आज यो कार्यक्रम छ, यो कार्यक्रमको लागि यति चिया चाहियो भन्दा उपलब्ध गराउनुहोस्। स्थानीय पाएक पर्ने स्थानमा आफ्नो पसलको विज्ञापन बढाउनुहोस्। जस्तो आफ्नो पसल त्यहाँ छ भने त्यही पसलमा मात्रै एउटा बोर्ड राखेर त्यहाँ नबस्नुहोस्। त्योभन्दा त्यसको निश्चित दूरीमा तपाईँको 100 मिटर टाढादेखि लिएर टाढासम्मका व्यक्तिहरूलाई पनि यहाँ चिया पाइँदो रहेछ भन्ने एउटा प्रभाव पारेर त्यही किसिमले ग्राहकलाई खिच्नुहोस्। र आवश्यक बोर्डहरू, साइन बोर्डहरू कहाँ के आवश्यक पर्छ त्यही किसिमको त्यही भिडभाडहरूको जुन ग्रुप छ त्यसबाट चियाका पारखीहरूलाई तान्ने एउटा वातावरण मिलाउनुहोस्। ठुला ठुला कार्यक्रमहरूमा यदि कसैले रिफर गर्छ भने रिफरकर्ताको लागि विशेष छुट गर्नुहोस् र ती ठुला कार्यक्रमहरूमा भएका व्यावसायिक सेलिब्रेसनहरूमा त्यति बेला तपाईँले त्यही किसिमको छुट व्यवस्था गर्नुहोस्। ओके, नम्बर 6 मा छ टार्गेट न्यू कस्टमर सेगमेन्ट। नयाँ ग्राहक खण्डहरूलाई लक्षित गर्नुहोस्। विभिन्न किसिमका पाएक पर्ने स्थानमा भएका कार्यालय बैठकहरू, विभिन्न किसिमका कार्यक्रमहरूमा उनीहरूले आफैले बनाउने भन्दा मिठो र उनीहरूको भन्दा लागत मूल्य कम हुने किसिमले तपाईँले उनीहरूलाई सेवा प्रदान गर्नुहोस्। साथमा प्याकेज सिस्टम लागू गर्नुहोस्, जस्तो चियाको साथमा बिस्कुट अथवा अन्य ब्रेडहरू, यी कुराहरूलाई मध्यनजर गर्दै नयाँ प्रस्ताव पनि राख्नुहोस्। तपाईँ चियाको क्षेत्रमा एउटा ब्रान्डिङको रूपमा तपाईँ जान खोजिरहनु भएको छ, तपाईँले यसबाट धेरै आम्दानी गर्न खोजिरहनु भएको छ। अब तपाईँले यसको साथमा हर्बल चियाहरू, फिटनेसका चियाहरू र विभिन्न किसिमका सुगर रहित यस्ता किसिमका चियाहरूमा पनि ध्यान दिनुहोस्। टाढाबाट आउने पर्यटकहरूलाई आकर्षकता र उनीहरूसँग एउटा फोटो खिच्ने वातावरण मिलाउनुहोस्, भिडियो गर्ने वातावरण मिलाउनुहोस्। त्यसको लागि तपाईँले आफ्नो कल्चर झल्किने किसिमका नयाँ खालका विभिन्न किसिमका कुराहरू हुन्छन्, ती कुराहरूलाई त्यस कार्यक्रममा समावेश गर्नुहोस्। यसले गर्दा तपाईँको पहुँच अझै बढ्दो मात्रामा जानेछ र तपाईँको एक्टिभिटीलाई सही तरिकाले निर्धारण गर्नुहोस्। नम्बर 7 मा सञ्चालन दक्षता सुधार गर्नुहोस्। जस्तै आफ्ना कर्मचारीहरूलाई सम्बन्धित चियाको बारेमा त्यसमा के मिश्रण गरिएको हुन्छ, त्यसको स्वाद कस्तो हुनेछ, नखाँदै उनीहरूलाई एउटा स्वादको अनुभवमा आकर्षित गर्नुहोस् र त्यही किसिमका तालिम कक्षाहरू उनीहरूलाई सञ्चालन गर्नुहोस्, जसले गर्दा ग्राहकको मन जित्न सफल हुनुहुनेछ। तपाईँको व्यवसाय धेरै विस्तार भइसकेको हुन्छ। तपाईँले अब टेक्निकल कुराहरू प्रयोग गर्नुहोस्, जस्तो चियाका रेसिपीहरू, यस्ता कुराहरूमा तपाईँले मुख्य मसलामा ध्यान दिनुहोस् र साथमा त्यसको एउटा सफ्टवेयरबाट एउटा त्यसको रेसिपीको सिस्टम तयार पार्नुहोस्, जसले गर्दा जुनसुकै क्षेत्रमा जुनसुकै व्यक्तिले पनि सेम स्वादको अथवा उही स्वादको चिया उपलब्ध गराउन सकोस्। यस्ता किसिमका कुराहरूमा ध्यान दिनुहोस्। प्रक्रियाहरूलाई व्यवस्थित गर्नको लागि तपाईँले त्यही किसिमका सेवाहरू प्रदान गर्नुहोस्। तपाईँको जुन पसल छ त्यो पसलमा अब तपाईँले कस्ता किसिमका टेक्नोलोजीबाट अटोमेट सिस्टमबाट चियाहरू प्रदान गर्न सकिन्छ। एउटा अनौठा किसिमका नयाँ प्रवृत्तिहरूमा सोच गर्नुहोस् र त्यसलाई त्यहीबाट सुरुवात गर्नुहोस्। ओके, नम्बर 8 मा एक्सपेरिमेन्ट विथ न्यू आइडिया। नयाँ स्थानहरूमा नयाँ पसल बनाउनको लागि, नयाँ पसल खोल्नको लागि तपाईसँग विभिन्न माध्यमहरूबाट अहिलेसम्म धेरै तपाईले पहिचान बनाइसक्नु भएको हुन्छ। त्यसको सही सदुपयोग गर्दै, त्यसैलाई केन्द्रित गर्दै ती बजारहरूको निरीक्षण गरी नयाँ पसलको सुरुवात गर्नुहोस्। अब बिस्तारै तपाईले आफ्नो पसललाई एउटा अद्भुत शक्तिको रूपमा र ब्रान्डिङको रूपमा चिनाउन चाहनुहुन्छ भने तपाईले त्यही किसिमका बेकरीहरूसँग सरसल्लाह गरी उनीहरूसँग एउटा साझेदारिता अपनाई आफ्नो छुट्टै किसिमको रेसिपी उनीहरूलाई दिएर त्यही किसिमको रेसिपीको व्यापार गर्न थाल्नुहोस्, जसले गर्दा तपाईको चिया पसललाई एउटा उत्कृष्ट चिया पसलको रूपमा पहिचान बनाउनेछ। अब तपाईले त्यस्तै किसिमका कपहरूको डिजाइनमा ध्यान आकर्षित गर्नुहोस्, जसले गर्दा लामो समयसम्म त्यसको तापक्रममा मेन्टेन हुन सकोस्। त्यस्ता किसिमका चिजहरूमा तपाईले नजर लगाउनुहोस् र ती कपहरूमा आफ्नो लेबलिङ गर्नुहोस्। ओके, नम्बर 9 मा एनालाइज एन्ड एडजस्ट, विश्लेषण र समायोजन। अब आफ्नो जुन चिया पसल थियो यो पसललाई व्यवस्थित गर्नको लागि यसका डेटाहरू ट्र्याक गर्नुहोस् र गतिविधिहरूलाई अँगाल्नुहोस्। राम्रा नराम्रा कुराहरूलाई तपाईले धेरै लामो समयपछि ठुलो अनुभव प्राप्त गरिसक्नु भएको छ। नराम्रा कुराहरूलाई फ्याँक्दै राम्रा कुराहरूलाई पुनः त्यसलाई अझै सुधार गर्दै आफ्नो व्यापारलाई विस्तार गर्नुहोस्। एउटा ट्र्याकिङ सिस्टम मिलाउनुहोस् जसले गर्दा तपाईलाई सहजता पनि हुनेछ। अब त्यही ए टाइपको चियामा तपाईँ सधैँभरि त्यसैमा नभुल्नुहोस्। तपाईले अर्को बी टाइपको, सी टाइपको चियाहरूमा चाहिँ तिनै ग्राहकहरूसँग स्वादहरू चखाउँदै त्यसको प्रतिक्रियाहरू कलेक्सन गर्दै जानुहोस् र राम्रो र सम्भाव्यता देखेको खण्डमा फेरि लगानी गर्नुहोस्। र यो बाहेक विभिन्न किसिमका तपाईको लोकेसनका कुराहरू भयो, सहरीकरणका कुराहरू भयो, बस्ने ठाउँका कुराहरू भयो, तपाईको त्यही किसिमको एरियाहरू, इन्भाइरोमेन्टल, यस्ता विभिन्न किसिमका कुराहरूमा तपाईलाई समग्र रूपमा फेरि असर गरिरहेको हुन्छ। ती कुराहरूलाई पनि मध्यनजर गर्दै अगाडि बढ्दै जानुहोस्। एउटा कुरा यो ख्याल राख्नुहोस् कि कुनै पनि व्यापार, तपाईले जुनसुकै व्यापार गरे पनि त्यहाँ यदि तपाईको ग्राहक रिपिटाइजेसन हुन्छ, फेरि फर्केर तपाईको नाम लिँदै, तपाईको पसलको नाम लिँदै तपाई समक्ष आउँछ भने अवश्य पनि तपाई सफल हुनुहुनेछ। र यही किसिमको तपाईले के सोच राख्नुहोस् भने आज एकचोटि मैले यसलाई चिया बेच्ने हो, त्यसपछि जहाँ जान्छ जान्छ भन्ने खालको कहिले पनि नसोच्नुहोस्। यो कसरी फर्केर अर्कोचोटि आउँदाखेरि पनि यसले मेरै पसल अगाडि आएर आफ्नो गाडीको ब्रेक हान्छ, यो किसिमको वातावरण सिर्जना गर्नुहोस्। तपाई अवश्य पनि यस चिया पसलबाट अवश्य पनि धनाढ्य बन्नुहुनेछ र तपाई एउटा सफल व्यापारीको रूपमा स्थापित हुनुहुनेछ। यस i3 सोलुसनको मुख्य उद्देश्य भनेको यस्ता किसिमका व्यवसायहरूमा जो व्यक्तिहरू काम गर्दाखेरि हैरान भएर उनीहरूले आफ्नो इन्कमलाई, आफ्नो आम्दानीलाई बढाउन सकिरहेका छैनन्, त्यस्ता व्यक्तिहरूलाई आर्थिक रूपले कुन तरिकाबाट यसलाई चाहिँ अझै सहज बनाउन सकिन्छ, यस्ता किसिमका सल्लाहहरू प्रस्तुत गर्नेछ। र यस्ता तपाईहरू समक्ष सयौं भिडियोहरू तपाईहरू समक्ष आउनेछन् र तिनीहरू तपाईलाई आफूलाई कुन सेक्टरमा तपाईलाई मनपर्छ त्यही किसिमको सेक्टरमा तपाईले आफ्नो लगानीलाई विस्तार गर्न सक्नुहुनेछ। भिडियो हेर्नुभयो, तपाईलाई कस्तो लाग्छ, तपाईले कमेन्ट मार्फत यसमा यस्तो गर्न पाए हुन्थ्यो अथवा मलाई यो बिजनेसको बारेमा यसरी नै खुलेर बताइदिनुहोस् भन्नुहुन्छ भने म त्यही किसिमले तपाईलाई भिडियो तयार पारेर त्यही किसिमको डाटा सङ्कलन गरेर तपाईहरू समक्ष हाजिर हुने नै छु। हस् त, धन्यवाद।